मित्र हो, आज चाहिँ मेरो सब्जी यहाँ यो कोबिन्डो बोइल, म चाहिँ बोइल खान्छु। अनि यहाँ चाहिँ अब विशाल भाइ छ, विशाल भाइको लागि चाहिँ म कोपी पटल भुटुवा बनाइदिन्छु है। साथै साथै अब चामल एकछिन भिजाएर राख्छु। आज सन्डे परियो, पकाइसकेपछि है चामल पनि धोइसकेँ। अब मजाले एक सामान चाहिँ कमसेकम पनि 6-7 खेपी धुलाउनुपर्छ, भात पकाउनुपर्छ है। भात बसाउँछु। मेरो सब्जी पनि पाक्यो है। सबै मैला भयो। कहिले मैला भयो भने राम्रो हुँदैन, मैला हुन्छ। साफसफाइ गरेर चटक्कै पारेर चाहिँ राख्यो भने राम्रो। त साथसाथै सुप लगाइदिएँ। अब यो पाक्दा ओर्दा सुक्दा ठिकै हुन्छ। अब म चाहिँ खाँदिनँ यो तेल मसला, विशाल भाइको लागि चाहिँ पकाइदिएको, साथै कुकुरलाई पनि हुन्छ। यो आजको खानापिना सब्जी सन्डेको दिन मेरो चाहिँ बोइल सब्जी छ कोबी, यहीसँग खान्छु म चाहिँ भात। साथै भात सुकाउनु आँट्यो। अब म साफसफाइ पनि गरिसकेँ किचनको। अब सिटिङ रुम साफ गर्छु, सबै मैला मैला भयो लथालिङ्गै, यो साफ गर्छु चडाचडी। त्यो अब कुकुर आएर सुत्छ यस्तोमा फेरि के। 8:30 भइसक्यो। सामानहरू सबै यहाँ थन्काइदिएँ। फेरि पनि गाठै त्यसो मौसम आज अब घाम पनि लाग्ला लाग्ला जस्तो छ, लागे हुन्थ्यो। आज मौसम यस्तै छ।